अब तयारी गऱ्यौ।
हजुर।
मैले अलिकति लिएर आएको छु सिमी साग। यस्तो छ विद्या नष्ट हेर त कर
ज्वरैसित देख्न हजुर।
जरा टन्नै लगाइदिएको छु त्यहाँ। यस्तो छ, यसको कतिबाट ज्वरो फालु त्यो यो त ज्वरो खान मिल्छ को फेरि, यो केही हुन्न, यो ज्वरो खाने चिज हो यो। भरे अब आज पुसे यो जोर किन यो हराएको थियो, भेट्यो भने त जान त काम त्यो फलाएको थियो गरेर ल्याएर राखिदिएको होला नि को।
हो त्यो हुन्छ।
बोलब चोरेको नि, सोलरको बोलब टप्प लगाएर चोरेछ। त्यहाँबाट मेरो पालो फेरि के गर्यो भने एक दिन त्यहाँ पसेर त्यही घर गएको, केही बोलिनँ, अलि धेर उभिएर त आगो नाडो मेरो बोलब हेरेँ। त्यहाँबाट गएर चिया सिया खाएर आएँ। विद्या नष्ट निभेर त गाँटो झप्याक झुपुके साग पऱ्यो भने त्यो मान्छेलाई बोल्नै पर्छ भन्ने छैन को हेर, नबोलेर मान्छे तल आउन सकिन्छ। त्यो यो भेलेन देखेपछि फेरि साइला याद आउँछ अनि मलाई।
हेरिराख्नुहुन्छ।
ऊ गर जाडो विद्या नष्ट आज त कठेङ्ग्री पाऱ्यो भने हात ठिक्र आएर कस्तो त भएछन्।
त्यही भएर त पाटा कुनामा जुलपी पकाउनु जान्छ भन्ने कुरा पकाइयो तर।
दन्काउ त जुल्पी त हात त कस्तो बनाउँछु मैले यहाँ आएर कठैभरि त पञ्चमिरिया थारा बनाउने, त्यो केदारी दाउरीको कट्टाको बनाउने। बिहान सम्झिएको थिएँ मलाई, जुलपी पकाएर ल्याएर आयो गाउँबाट भन्दै हुन्थ्यो, हुन्छ दाइ भने। त्यो खाट ल्याएको छ भने ठुलो बिहान भिडियो कलमा देखाएको, तरमा चाहिँ त्यो खाटका भित्र अटाउँछ भने त्यत्र दुलाउने छन् को भित्र, त्यस्तो पनि खाट गाडी कटै
खाटका पल त्यत्रो हुन्छ नि त्यो मान्छे चाहिँ।
है तेरी कुरा गर्छ रे अहिले। यत्रो थियो त्यो, यसो माथि उचाल्दाखेरि त त्यो त उचाल्नु पर्ने हुन्छ, त्यो गाडीको त्यो बाल्लो घोप्टाउने हुन्छ है, यता हेरेको त्यो बाल्लो घोप्टाउने आफै माथि जाने रहेछ।
हजुर।
माथि जाँदाखेरि त तल त दुईवटा मान्छे सुत्न मिल्नेको खाटभित्र दुलो कति छाम्ने गर्नु पर्दैन।
पर्दैन हुन्छ।
यता यता तिमीले साग बनाऊ, यो निकाम मैले गर्छु कि भने। पहिला त चिनीले त यो चास्मी बनाऊँ, चास्मी यसमा बनाएकाले होला।
हुन्छ।
चिनी हाल त यहाँ, लप्पै चिनी हाल।
पहिला पानी हाल्नु हो। पानी हाल्नुपर्छ पहिला।
अब एउटा इस लो गाडी पोख्यो यो फेरि के हो रातामाटा जस्तो यस्तो दुलो रहेछ यार, पोख्यो गऱ्यो के हो त्यो।
यति भए त होला नि त्यो।
ल एउटा कुरा गर्छ र गाडी। अब पुरै पानी हालेपछि त त्यो जेरी केमा भिजाउने हो त, त्यो त चप गिलो हुन्छ, पानी धेरै हाल्ने हो भने त चिनी चिनी झोलो।
यसलाई पकाउने हो के हो त्यो? यसलाई पकाउँदा पकाउँदै खोटो हुन्छ के यो त थोरै हुन्छ।
कठै कहिले त हाल त अलिकति पानी। अब यहाँ सुन कुरो, यो काममा ल ल के होला होइन र फेरि त्यो
कलर राख्न खोज्छ अझ
खुबै चित्त परसाउला जस्तो मानेको छैन मैले। ए भगवान्, यसमा पनि हो।
त्यसमा पनि राख्छ नि त
अनि के भयो त त्यो त्यति हालेर यो
अझै राख्नुपर्छ। अहिले उ गरिसकेपछि हुन्छ कि पिठी रातो त गराउने अझै।
उ गरौँ। अब यहाँ कुरा सुन्ने यार, विशेष गरी आज पुषे 15 हो।
हो।
पुषे 15 का दिन के के गर्यौँ त हामीले भन्ने विषय आज यहाँ मेन प्रमुख हुन्छ को।
सन्चनामा
हे तेरी गाउँमा धामी झाँक्रीका एउटा छ, एउटा पाखा सर्ने काण्ड छ यार। कुरो बुझ्नु न, पाखा सर्ने भन्ने पहिला पहिला के गर्थे भने, अहिले त जमाना फेरियो, यो चाहिँ स्वाद लाग्छ मलाई।
पासानी।
पहिला पहिला के गर्थे भने पन्छिनी भन्थे। त्यो अहिले त पढा लेखाउले त्यो इन्सुरेन्स है, इन्सुरेन्स के भन्छन् गरेर होइन। त्यस्तो भयो भने त्यो दाजुभाइले बुवाहरूले देख्न नहुन्न भनेर थारा लगेर राख्थेको गोठामा। अचाल फेरि कस्तो बेला हो भने गाउँमा त्यो उ गराउँछन् हिउँदे गोठ, हिउँदे गोठ गराएपछि बुढाकट्टा खाली, त्यहाँबाट बुढाकट्टाका माथि लगेर राख्ने तिनी केटीहरूलाई को पन्छेकालाई।
के? ए।
त्यहाँबाट त्यहाँ यता छन्। अब अहिले जस्ता फोनको जमाना थिएनन् उत्खेरको। चिठी पठाउने हो जान्टाका त्यो स्टिचका कान्टी त हान्न त 19वटा छन् त हाने मैले, तर कौनाले खोलिदिने हो कि पछि लोइदिया मान्छेले भनिदिने हो भन्ने विषय हुन्थ्यो फेरि। त्यहाँबाट त्यतिखेर कस्तो मौका पर्थ्यो भने केटी मान्छेलाई मात्रै भेट्न, त्यो त एकजनालाई लगेर राखेपछि त त्यहाँ त त्यसलाई कुर्न धेरै मान्छे जाने, त्यहाँबाट त एकजना मान्छे मात्रै भेट्न अथवा केटी मान्छेहरू मात्रै भेट्नलाई त्यतिखेर जति स्वादको मौका पर्ने यार। त्यहाँबाट त्यहाँ गएर अझ के गर्ने यो गानी राति ठ्याक्क 9-10 बजेपछि धामीसामी बसेर भ्याएसी यसो कोखा गएर जान्टेका बाँस हल्लाइदिने, कटटट पार्ने, त्यो सुपी पड्काइदिने होइन, बाँस सुपीको। त्यहाँबाट यसो ताल पऱ्यो भने खस्राप्प ढुङ्गो फालिदिने।
ए कुरै छोड्दै त्यो जाटो त्यति गरेपछि त गोटा गुटु के एउटै उषा हुन्थ्यो कर। त्यस्तो गरेर पानी लुटो मुद्दै गर्दै गर्छु, काम धेरै छन् मेरा। फेरि त्यहाँ एकछिन झाम्रे ए आमा ए डेरी यो त स्वाटै रातो भयो है।
यस्तै जो हुन्छ यो।
ओहो यसले खाने चिज खुवाउनु नै जस्तो लाग्यो मलाई आज।
होइन त्यस्तो हुन्छ यो।
हेर्छु धन्न मैले धेरै हालेको छु यार, यो खाइसक्नु हुन्न कर आज। त्यो सेतै खाएको हुन्न नि त्यो।
अँ, यस्तै खान्छ नि त।
यसले विद्या नष्ट अनि बजार जाऊ सिकेर मलाई ल फेरि के हालेँ अनि यो धुलो
सोडा हो के भयो?
बरे जाँटो खाइसक्नु होला जस्तो त लाग्छ नि, तै पनि कस्तो गरौँ सेल पकाउनु जस्तै गरौँ त होला गर।
पहिला पहिला बनाएको याद गर्नुहोस् न।
बनाए अनि बनाउने त किन स्वाद हुन्थ्यो र बिग्रेर उहाँ किन रोटा जस्ता हुन्थे, त्यही पनि गुल्लो भएपछि उठेर भइहाल्थ्यो को,
गुल्लो भएपछि हुन्थ्यो।
गुल्लो भएपछि हुन्थ्यो।
त्यसो त चिनी मात्र खायो भने त
चिनी पनि रातो यो पनि रातो भयो चट्ठै गरे त्यो त लक्कै आउँदैछ को यार।
त्यसै कलर गर्नु खान्छ नि त।
त्यहाँबाट यहाँ कुरो सुनको अनि के पाक्न छन् मेरो कुरा सुन त। त्यहाँबाट गाउँमा अब गोठा लगाएर भैँसी राख्ने यार, भैँसी राख्नेको भैँसी बान्ने लुइना बकर्ना अब त लाइन हुन्थ्यो गरो थेर त। त्यहाँबाट के गरिन्थ्यो भने अब सिरक फाल्ने, भैँसीका तिनी किला र दाम्ला लुकाइदिने, पानी पुग्ला यहाँ उसा छ को जर्किना छ
पानी भ्याइयो। जोर्किन गराउनुहोस् न। त्यो जोर्किन त म त्यसमा हाल्छु पानी। एकदम ठुलै गराउनु पर्छ है।
ल लोभी बग्ने गराउने हो।
त्यो दिनुहोस् त मलाई। धेरै जाति रातो हुनुभयो तर।
त्यो खाना स्वास्थ्यलाई असर नगर्ने चिज भए त केही भएन नत्र त मन त त्यो बजारमा त त्यस्तै रातै गरा हुन्छ, हामी त यस्तो रातो भन्ने चाहिँ देखेन। हाल त बरु त्यो एउटा त्यो के को ज्वरो हुन्थ्यो, त्यो के भन्थ्यो कुनै चिप्लो चिप्लो हुन्थ्यो, त्यो हाल्थ्यो बरु सेल बनाउँदा उर्दा।
ठिकै छ होला। चिप्लो चिप्लो हुन्थ्यो भन्नाले
एउटा हुन्छ कि यस्तो घोट्दाखेरि बिलाजोर है के को घोटेर हालेपछि ल्यापटक्क चिप्लो हुन्थ्यो को।
बिलाजोर होला।
यहाँबाट त त्यो टन्नै हाल्यो गर।
राख्नुपर्छ, बग्न पऱ्यो नि त्यसलाई त।
अनि यहाँ कुरो सुनको अनि धामी झाँक्री काम सुन पहिला एक नम्बर।
अँ।
त्यहाँबाट अब त्यो सिरक फालिदिने, गोठा सुतेका सिरक फालिदिने, दाम्ला लुकाइदिने, भैँसीलाई घाँस हालिदिने, अब यिनी चोर्ने ओर्ने त यिनी त अहिले लामो कहानी छ। अब हाम्रो गाउँ त फेरि धामी झाँक्रीमा कल आएको, ए लर पाँच ठाउँ हो अनि पूजा गर्ने त टाढा टाढा लर काटेर खाओस् हेर। त्यो फेरि घर दिदीहरूले आमाहरूले खान नहुने, उनले त छोएको खान नि नहुने त्यस दिन त मिठो। अब जस्तै यो दही खान भयो छोएको, घिउ खान भयो, दुध खान भयो, पानी खान भयो भने अनि त्यस्तो पक्षपात भएको। छ्या त्यहाँका भुसालले के गरेनन् र। त्यहाँबाट त्यस्ता त्यहाँ धामी झाँक्री त्यहाँ पछि बारी पछि त्यो थान त्यस्ता हुने गर। त्यहाँबाट जान्टका मैले के गर्थेँ भने म र एउटा त्यो ग्रुप थियो को मेरो एउटा टिम थियो, त्यसले गएर के गर्ने भने अब मैले फेरि भैँसी दुहुन ओर्न खासै नजानेको, त्यहाँबाट जानेका एउटा दुइटालाई फकाएर त्यो भैँसी दुहुन लाउने, अलि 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 गोतिला भैँसी अलि लोछिनका हुन्छन् नि जलाइदिने, कोही कोही त एक हातै पुतली पानी तर्काउने हुन्छन्, एउटा पानी तर्काउनेले त एकचोटि तिनी कावतीलाई भन्काएर यहाँ आनेको फक्रकै पारेको गर। अब त्यस्तै फेरि जान्टो ओइया भन्न पाइएन, कोही छाम्ने हिँड्ने हो कोही ओइया यताउति भन्नु पनि मान्छेले थाहा पाउँछन्, बिजोग हुन्छ। त्यहाँबाट अलि लोछिनका भैँसी भयो भने तिनलाई गएर दुहुने, सटक्क म्यानी पखाएको दुहुने पनि 4 बजे गाडी, 4 बजे कोलाएका बेला गएर दुहुने। त्यहाँबाट अब 4 बजे दुहेका भैँसीले 6 बजे त दिन्न, त्यहाँबाट के गर्ने भने कस कहाँ जाने यो धामी खन्न, त्यहाँबाट घर धामी खन्न हिँड्छन्। त्यहाँबाट हामीलाई फेरि फाइदा के हुन्थ्यो भने एक नम्बर कुरो भैँसीको दुध दोइयो छ स्वाद, त्यो जाडा कुरौनी खाने गाडी खिर पकाएर खाने त्यता स्वाद। अर्कातिर फेरि अब धामी बस्न आउँछन् मान्छे कहाँ रमाइलो हुनेको, अब घर खानासाना खाएर गइयो हुन्छ, काम त साग पर्सि त कसका कहाँ छन् के छन् जान्छ चोर्ने जो हो। त्यहाँबाट घर ट्याक्क खानासाना खाएर भ्यासी अब धामी बसेको घर त फेरि अलि ढिला हुन्छ, नकारात्मक गाडी, त्यहाँबाट धामी बसेको घर त ढिला हुन्छ होइन।
ओली गजल गुजल पार्नुहोस् हो।
त्यहाँबाट आनन्दले अझ के भन्छन् आएर आँखै चिम्म गरेर गाडी त्यहाँ हल्ला छन्, कहाँको लालो परमेश्वर भनिदिनुहोस् भनेका छन्। उता घर धनीले हात जोडेका छन्, दुध खानु छैन, चिया खानु छैन, जाडा यत्रो हात जोड्दैन। त्यहाँबाट उताबाट छोप्चाको पऱ्यो कि उठाएर कि कताबाट के गल्ती भयो, जान जान भोलबालमा छिमा राखी पञ्चमी कोठामा रेगुला खाना खेल्ने, मूलमा खेल्ने, के के त्यो भट आएर अब त्यतिखेर यति मुटु हुर्किन्थ्यो हाँस्न नपाएर। हेर पाडो फुकाएर नि दुध लगेर केटाले कुरौनी गोटेर खाइसक्यो। धामी आएर अब कहाँको लागासित खेल्ने हो कि पानीसित खेल्ने हो कि मूलसित थलसित भन्छ। त्यहाँबाट लु परमेश्वर के हो कसो हो भनिदिनु पऱ्यो, जान अन्जान भुलभालमा क्षमा राख्नु होला भन्छन्। त्यहाँबाट अब त्यति गरेर उरेर भ्याएपछि त्यहाँ यसो धामीलाई फेरि अलि मिठो मिठो खाना पनि दिन्थ्यो कि अनि यति नरहेको खाना नै पाइयो फेरि। अब त साँझ खाइयो हुन्छ, अब त्यो रातभरि त ड्युटी छ फेरि आफ्नो त, कसका किला उखलिदिने हो कि, कसका भैँसलाई गएर घाँस हालिदिने हो कि, कसका मुला चोर्ने हो कि, कसका कोसेर चोर्ने हो कि, कसका किरौ चोर्ने हो कि, काम त त्यो भाइ केही हुन्न त्यो राति त यसो गुलेली लहरे हिँड्यो चरा मार्न जान्छु भनेर गयो। त्यहाँबाट जान्टका भुर्कुट पाऱ्यो फेरि। त्यहाँबाट पर्खी यहाँ मैले गर्दैछु, यहाँ कुरो नि सुनेको गाडी यहाँ को हालेको हालै छ करे यार।
काम त अलिक छिटो छिटो गर्नुपर्छ होला, पातलो हुनुपर्छ कि यो त
त्यहाँबाट यहाँ कुरो सुनको गाडी मुछु मैले मुछु, यहाँ कुरो सुन त पहिला, खालि खानाको कुरा गर्ने गाडी कुरो सुन यहाँ, यहाँ कुरो सुन कुरो मैले यस्ता गुल्ला चिल्ला चाप्ला मैले केही पनि खान्न, यहाँ कुरो सुन, त्यो पाक्न दिनुपर्छ को कुरो हो नि यो नातिकन यता कुरो सुन त यहाँ।
बराबर तरिकाले मुछिँदै मुछिस् कि मैले मुछु। अहिले कति हो खाने पुऱ्याउनु पर्छ।
त्यहाँबाट धामी गान्दा सुनको अनि मान्छेले गाउँमा कति भरममा छन् भन्ने कुरा मैले आज प्रष्ट पार्दैछु। यहाँ सुन त, आरामले सुन त।
ल ल
त्यहाँबाट अलि यता सुन टाढो त्यो माथिल्लो डोजरले बाटो खन्दैछ त्यसको उठाउने त्यो फेरि त्यो गाउँै थर्कार कराउँछ कर।
हो न।
त्यहाँबाट अब त्यहाँ फलाकेका छन् धामी बसेका छन् उरिया छन्। अब त्यसपछि धामी बसेर भ्याएपछि फेरि त घरको नि प्यारो भयो नि, जान्ने कान्छा त्यति धामी बोलाइदिएर अब पाडालाई के पाडो लाग्यो के अरे भैँसीलाई के भयो के भयो के लाग्यो, कसैले उठाएर हाल्दै कि लागो लाग्यो के भयो, भैँसीले दिएको छैन भन्छन्। अब खाइ एकातिर खाइयो छ कुरौनी, अर्कातिर घरकाले जाने भए धामी ल्याइदिए भन्छन्, धामी ल्याइदिन गयो उता पनि फेरि उसको प्यारो घर टन्न खाएर गइन्छ। धामी बसेपछि फेरि साँझ त 10-11 बजीसम्म धामी बस्दा उठ्दा लाग्छ। त्यसपछि फेरि एक हुद्दा खानियो त्यहाँ पेट दह्रो। त्यहाँबाट अझ केसम्म गर्ने हो भने कहिलेकाहीँ उसले स्वाद लागेको धामी आयो, मान्छे ठिक रहेछ धामी, चित्त बुझ्यो छ भने अर्को दिन नधोइदिने, त्यो भैँसी पाडो नफुकाइदिने, नत्र जान्टाको धामी हो रिस उठ्यो छ भने यसले गरेर भएन भन्ने पाराले अर्को दिन गएर पनि सके धुने, नत्र पाडो फुकाइदिने यार।
त्यो आउँछ रे
ए त्यसै गरी गाउँमा त यहाँबाट यहाँ आइदिनु ए झाँटे पछि त
मेरो पक्का बोल जति लाग्ला है।
कस्तरी मुसे मुसे भन्छ पछि त। त्यहाँबाट यहाँ सुन कुरो सुन यहाँ धामी गान्ड, त्यहाँबाट अलि स्वाद नलागेको धामी आएको छ नि, त्यहाँदेखि अर्को दिन पनि उठाइदिने। त्यहाँबाट अब भाउ हुने फेरि बहुत खुसी हुने, बिचरा फलाना आएर गर्थ्यो उयो भन्छन्। फेरि जाति धर्म त्यस्तो त छोड्दैन है, किन भन्दा एक दुई छाक त उनीहरूलाई पनि मैसै पार्न पर्ने, खान मिल्ने त गरियो। त्यहाँबाट अब एक दुई दिनपछि अब फेरि पारा निकाल्न थालेपछि गएर पाडो फुकाइदिइहाल्ने हो फेरि। अब यो धामीले भएन भन्छन्, अब तलतिर गएको माथितिर खोज्छ, माथितिर गएको तलतिर खोज्छ, गाउँमा धामी कहलाउने यही भएर त अझ धेरै जति ठाउँमा त आफै धामीले गएर पाडो फुकाइदिन्छन् को। त्यहीँबाट सिकेको मैले खास भन्ने भने कसैको काम यसो मिठो खान मन लाग्यो, जान मन लाग्यो भने त्यहाँदेखि आफै गएर पाडो फुकाइदिँदैछन्। त्यहाँबाट आफै सोध्यो नि आफै पस्क्यो नि के भन्छ नि,
आफै बोक्छ आफै
आफै बोक्सी आफै धामी जाने।
जान्छ।
त्यहाँबाट त्यो धामीले आफूलाई बोलाउनु भन्नका लागि त्यहाँबाट एक दुईचोटि मैले त्यस्तै एउटा धामी भेटाएँ। बिहान कालिज मारेर त तल पञ्चमीतिरबाट कालिज सालिज हान्दा कताबाट रमाइलो गर्दै आइगएको थियो। एउटा गोठ त जाने धामी त बिहानी पख गएको धामी आफैको, त्यहाँबाट भैँसी दोहोरो पनि उसैले लछ, बेलुकी ल लागो लागो भनेर खोज्न जाने पनि उसैले ल, बेलुकी आएर खाना पनि त्यहीँ खायो, भैँसी पनि खायो। कुरुन हामीले त कुरुन सिरुन घोट्ने घिउ खाने गरे के अरे खिर खाने गरेको, उल्टा आफ्नो आफ्नो भैँसी पाल्यो लत्त लाने दुध बेच्ने अनि घिउ। धामी भनेको त्यस्ता हुन्छन् यार।
त्यो हो नि
हुँदैछ को अब भिज्दैछ यो नाच्नु त्यो गाडी त्यहाँबाट त्यो भिज्दैछ को।
डल्ला भित्र डल्ला भयो
त्यहाँबाट यहाँ कुरो सुन, त्यहाँबाट यो भैँसीका केसमा धामीका केसमा त्यति सन् गरिदियो। अब त्यो त पञ्चमी गान्न भन्छ नि मैले, ए त्यहाँ त के हुन्थ्यो के हुन्थ्यो भन्यो भने फेरि यस्तो सन होछ भनौँ, त्यो कुरो मैले धेरै लामो गरिनँ। अब फेरि कस्ता हुनको यानि बुढाबुढी यानि छोरछोरी बिगार्ने बुढाबुढी हुनको त्यो प्रथा।
अब भर्खर बोइस आएर तोड तोडाउन लाएर मिन्स भयो कि भन्छन् नि, त्यो पन्छेकी मान्छेलाई लर्के घर बसेकी मान्छेलाई लर्के गोठा डर राख्ने यो गाडी त्यो बिग्रियोस्, त्यो पहिलो जोस् केटाहरू आउन् अनि बिग्रिउनु भनेर हो त्यो। त्यो बल्ल अहिले कन्ट्रोल भएछ गाउँमा यार। कोही कोही ठाउँमा त अझै पनि त्यस्ता पिचासहरू छन्, मैले देखेको छु यहाँ। तर त हाम्रो ठाउँमा अहिले केही हदसम्म कम भएछ यार। हुन त त्यो आँटो दाजुभाइ जो गाउँमा छैन नडा कसलाई लुकाउने हो, मान्छे लुकाउँदै गरेर त गाउँमा मान्छे छैन। त्यहाँबाट केसम्म गोर्रे हो नि हेर। अब त्यो खोर्सु काट्ने चलन हो नि, त्यो माथि जाँदाका गोर्खे पुगेर खोर्सु ल्याएर आउँछन्, त्यो खोर्सु र राति हालिदिनेको भैँसीलाई, भैँसीलाई लर खोर्सु हालिदिने। भरे के गरेन त्यो कोसेर त गाउँमा कोसेरका लाङ्क्रा लाउँछन्, थाहा छैन तिमीलाई?
अँ।
लाङ्क्राको अलि बिउ हाल्न पऱ्यो भने लाङ्क्रा ओह्रालो पर्सनको लाङ्क्रो सबै पुर्ने। अब म फेरि यसो गुलेल छोपेर हिँड्ने, अब कसका गोठा कहाँ के छ, कसको कहाँ के छ भन्ने।
त्यो सुपो दिनुहोस् त मलाई, सुपो। साग भाँच्नु पऱ्यो, कुरा मात्रै सुन्नु त गाउँमा।
उही हो गाडी फेरि यहाँ छ्या एउटा टालो ल्याइदिएको नि हुन्थ्यो मलाई यार। एउटा रुमाल छ त्यहाँ माथि धारामाथि, जो ल्याएर त्यो त्यहाँबाट यहाँ सुन न कुरो। अब के गर्ने भने यहाँ कुरो सुन, के भन्न लाग्यो फेरि ऊ कोसेर गाडी कोसेरका अब आज दिउँसो जान छन्, कोसेर ठाडै छ, यसो गुलेल छोपेर हिँडेपछि जसका जत्ता गइनी हुनेको फेरि यो पेसा जाति ती स्वादको हेर गुलेल छोप्ने पेसा चोरो लखट्यो थियो भन्नु नहुने, कसैले केही पनि नहुने, त्यो जान्टो कसका गतमा कुन बेर्नु छ, के फल्यो छ, के पाक्यो छ, त्यो पुरै थाहा हुने।
धोती नि ऊ के कसो?
त्यहाँबाट दिउँसो छन् कोसेर ठाडै थिए, के अरे साँझ भर्खर यसो जान्छु भन्दा त कोसेर त छैनन्, अब काटेका छैनन्, कसैका पेल्न लगाएको छैनन्, केही गरेका छैनन्। त्यहाँबाट यसो आइडियालाई जाँदाका काहीँ ला भने यो पक्कै लागेको छन् हेर, चार पाँचवटा मात्रै थिए माटामुनि लाए, यो लाछन् मलखातामा लाछन्। मैले त्यहाँ विचार गर्छु भनेर स्वाट्ट गएँ, पुरिया रहेछन्। गएर यसो खोल्साएको त कोसेर त यहाँबाट उहाँसम्मको आयो गाडी चारवटा पुरेका त स्वाट्टै ल्याएर गइयो माटामुनि पुरेकाको बिउ गराएर पुरेका।
पुरेको कसरी? ए कस्तो र तिम्रो।
त्यहाँबाट के गरेछ भने त औषधिले फेरि अब खाइयो पर त्यतिखेर खाएको त त्यो त घर भए पनि चोरेर खाएको जति त्यही मिठो हुन्थ्यो को फेरि हेर। त्यहाँबाट खाइयो, अब हिउँदे गोठा बस्थ्यौँ कर त्यो खाएर त्यो पिचासले तिनी त्यो बोक्रा लगेर उसमा अलि पुरेसै भनेको थिएँ मैले, अब खन्न झौ भयो होला गरेर त ओल्छो ढ्याङ्ग्रो। त्यहाँबाट लगेर जान्टाको मलखातामा हालेछ, त्यही हिउँदे गोठका मलखातामा त्यही झारसारले यसो पुरेछ। पछि त तिनीहरूकै घरका फेरि खेतारा गानी त्यहाँ गोबर बोक्ने खेतारा, त्यो कोसेरका तिनी बोक्रा देख्दाखेरि ल यही गोठा ल्याएर खाउरेछन् भन्ने भयो। त्यो जान्टो त्यहाँ म नमनै मान्छेलाई सबैलाई प्रमाणित त भयो भयो, किन थाहा नहोस् त भाइ।
अँ, थाहा भइहाल्यो नि त्यो त।
सिधा तरिकाले घरका खाएको त मलखाता लगेर किन पुर्थ्यो र त्यो रुखो चिज, त्यस्ता गरिदियो हेर।
त्यही त। अँ।
मैले त केसम्म गरेँ पर्दैन, मैले त केसम्म गरेँ भने बरु आइडिया फुराउनुलाई म एक नम्बर थिएँ हेर।
यसमा अझै चिनी हाल्ने हो कि?
अब एउटा घर जाति ती स्वादका उखु ढोक्कैमाको ढोक्कै मुनि त्यहाँबाट मान्छे जागै यार, ओइलेसन गर्छन् जागै, पोल्लेसन गर्छन् जागै।
अँ।
त्यहाँबाट गएर त्यहाँ फेरि एउटा हाम्रो स्कुलमा पढ्ने साथी पनि थियो, त्यहाँबाट काँडै सान्छ ठ्याक्क छन्की भनेर गयो क्या, झाप्पै देखेँ यार। एकान्छा काँडा आइसकेको थियो भने त्यो काली जान्न गएका तिनी केटाहरूले कता छोडेर गएछन्, म त एक्लै भएँ हेर्नुहोस् त, ऐने गएको भनेर ठिकठाक पार्ने केटाहरूलाई त्यहाँ लुकाएको छु। त्यहाँबाट पिचासहरूलाई के भनेर लगाइदियो भने खानासाना खायो भने त्यो सातु बनाउने कुरो चलेको थियो, त्यहाँबाट मकै भट्टको सातु बनाउँथ्यो को।
के को छ?
त्यहाँबाट खाना त खाएको छैन मैले त, बरु म त खाना त खान्न आज, अलिकति भुटिया मकै खाने व्यापार खाने मन लागेको थियो, तपाईँको कहाँ त कौडे मकै जाति त्यति मिठो हुन्छ भने त्यहाँ। किन भन्दाखेरि अब मकैभित्र भुट्न लगाइदिएपछि त कडाङ कुडुङ गर्छ, पोड्किन्छ उछ त बाहिर हल्ला फल्ला यताउति थाहा हुन्न कसरी काटेको।
हो।
त्यहाँबाट जान्टाका भित्र मकै भुट्न लगाइदिएँ आफैलाई। त्यहाँबाट बाहिर गएर केटाहरूलाई तिम्रो लल्ल बिल्ल हो नि, मैले यहाँ यसो त्यहाँ बाहिर यसो लाइट बालेर ओरेर यसो हेर्ने चाहिँ गरेर भित्र गयो भने स्वाट सुटै आएर काटेर लैहालेँ, त्यहाँ मकै भुट्न लगाएको छु, मैले एक गोजा मकै ल्याएर आउँछु भनेर लगाइदिएँ।
अँ।
त्यहाँबाट भित्र जब मकै त्यहाँ अलि अलि बेस गरी पाकेर फ्राक फुडुक फ्राक फुडुक हुन्छ नि, त्यसपछि यसो बाहिर गएँ, स्वाट्टै इसारा गरेँ, आएर चावडा कोसेर जान्छ स्वाट्टै लडेर गइयो।
ए।
त्यहाँबाट मकै गोजा हालेको खा यहीँ बस भन्थ्यो, के को बसु मेरो त त्यता टार्गेट त अर्कै छ हेर, त्यस्तो गरिन्थ्यो हेर।
चोर्न आउनु सिकेपछि बात।
छोड्न त छ। अब एकचोटि त मैले तिमीलाई भनेको थिएँ भन्न, त्यो काँक्रो चोर्न जाँदाखेरि त्यो त अलि पहिला तिजो बेला हो भनेको छु नि मैले, त्यस्तो पनि हुने गाडी कठै भरे त्यतिखेर राति नै गएर नुहाउने कपडा फेर्ने ट्याक्क ढिका आएर तर्ने अनि त्यस्तो हुन्थ्यो।
होइन भनिसक्नु त भन्। अँ।
पुषे 15 भनेको अब ओल्ला गाउँका पल्ला गाउँका आज जहाँ कति पाटाका कुनानु त्यहाँ उ गर्ने ठाउँ हो। ए बरु यो त भौ गाडी हो त त्यो
हजुर। अझ एकछिन बस्नुहोस् न।
हो, त्यो अलि चाँडै भिजाउनु पर्ने छ डेरी। मलाई फेरि त्यस्तो जे जुल्पी खाने हो आज भनेको भए त मैले मेसो त मिलाउँथेँ
त्यो कुराको भरमा लगाएर हो जिनिस मैले छिटो छिटो बोल्नु त
होइन। एक नम्बर हो त पिठो त उयो र भन्ने भयो त।
उयो र भन्नुभयो।
अब कठैभरि यो जेरी खाने तेल लाने यस्ता गर्ने त हुने खानेले हो उत्थेर त, नत्र त ऊ हो गाने चाउचाउ र भात।
भरे चाउचाउ भात।
त्यो सागका उसमा यो त्यति घिउ लाने, चामल उठाउने, चामल उठाउने।
यो गुलियो भने त चाउचाउ भात मिठो हुन्छ भरे।
अन्त खेतमा एउटा सानो सानो खोतलो हुन्थ्यो, त्यो खोतला खाजा खाने भनेर चाहिँ अब त्यो गोरुसोरु नहिँड्नेमा को केटाकेटी बल्लो जाँगरिलो छ त्यसले खाजा खाने धान निकाल्ने, कसले रोप्ने, त्यहाँबाट तिनी धान जम्मा गरेर कुटेर राख्ने, आफ्ना आफ्ना माना माना राख्ने ठाउँ ठाउँमा। त्यहाँबाट तिनी चामल लगेर खाजा खान जाने हो। तिनी चामल लगेर पिसेर रोटा बनाएर त कति खाइयो खाइयो। भरे सागका भातमा घिउ हाल्ने, त्यहाँबाट एउटा डेप्ची लगेर जाने, पाटा कुना गएर खाजा खाने।
ए।
त्यति बेला जुन त्यो एउटा माया प्रेम थियो त्यतिखेरको अब यसो विचार गर, हुन त अहिले तँ पनि क्याम्पस बन्ने भइस भनौँ हेर, त्यो स्कुल पढेका साथीहरूको प्रत्येकको नाम याद आउँछ आफूलाई, स्कुल पढेका सरहरूको प्रत्येकको नाम याद आउँछ, उनीहरूप्रति कस्तो एउटा सत्कार होइन, एउटा मान सम्मान उनीहरूलाई देख्दाखेरि गार्जेन मेरो कोही हो कि जस्तो लाग्छ। अब यो बजारतिर झरेसी त्यो कलेज पढ्ने बेला त साथीहरूको नाम पनि थाहा हुनिन्छ हेर, कलेज भन्छन् नि थाहा हुनिन्छ, को कहाँ छ को कहाँ छ, यो गाउँघर त्यो साथीहरू आज हेरे होलान् को त्यहाँ। अब त्यो अस्ति त्यो झाम्रे गएको भिडियो हेरेौ, त्यो प्रेमले जति त्यो पिर लाग्दै म छुटेछु भनेको गाडी मलाई, त्यो बिचरा यता जा भने रुन मन लाग्छ मलाई, अस्ति पिर लाग्यो, म त्यो घर गएर दैलाएर भित्र छिर्न मन लागेन को, चापी नखोलिकन आएँ ल त्यत्र दिन मैले यता जान्छु त्यही उता जान्छु त्यही, सिरक फाल भन्यो फाल्न गएछ गाडी, किलो ठोक भन्यो ठोक्न गएछ, किला दाम्लो ल्याएर यता राख भन्यो गएछ, त्यस्तो।
ए अँ।
अब त जयन्ते जयन्ते भनेपछि फेरि सबैको नाम त भन्ने होइन, तर यहाँ त केसम्म गरेर भन्छ नि हेर, खाट आए सुतेका मान्छेलाई त्यहाँको खाट उचा एउटो थियो अनि माइलो माइलो भन्थ्यौँ, त्यो मान्छे फेरि सुत्यो भने त्यसलाई त्यो जान्छ तिनी टिका त कति लगाइदिउँ लगाइदिउँ, अनि त्यो यस्तै खाजा खाएको यस्तो गराएपछि कालो लाग्छ नि त्यो टिका।
ए
कठैभरि त्यस्ता दिन थिए।
यो चास्नु भयो।
अब अहिले गाउँमा तरमा मात्रै छ,
अँ।
सबै लाउर गाडी, सबै लाउरको। त्यो कागती आएको थियो, त्यही पनि 2-3 दिन लाउरे।
ए हो र।
त्यो तिजुले नि मन बिगारेर अहिले त म त के बस्दै बस्दिनँ दाइ भन्थ्यो हिजो अस्ति। कठै
हिजो कागती कोही दिन नबस्ने।
ए जयन्ती हिँडेको पल्लै हो।
हो र।
काहीँले कफी उता छ, यो कता सिन्धुपाल्चोकै सिन्धुली भन्ने पो छ, अब माइलो नेपाल भन्छ। गाउँमा बस्ने हो भने त मै मात्र भएँ। कठैभरि सम्झिँदाखेरि पिर पर्ने हो चाहिँ हेर, त्यो घर आए यत्र यत्र मुला हुने, त्यो चोर्यो मिलो त मुला त माटेसित मिठो हुने गाडी। त्यो केरो गाता कुरै छोडिदियो, त्यो मैले त मन्टा खान्थेँ, अरूले पोसा स्वाद मान्ने, मलाई फेरि मन्टा जाति त्यो स्वाद लाग्ने, टुपु टुपु जान्टाको बाख्राले चाहिँ खाएपछि खाने मन्टा हो कि त्यति गर्छौ। अब त्यो केरा त लर टौवा हो पकाउने, टौवामा केरा।
भुसमा।
एकचोटि के भयो भने त्यसो भने अब म एउटा घर बस्न गएको थिएँ, अहिले घर मैले भनिनँ, त्यहाँबाट पाकै मान्छेले के भने भने लो त्यो कोसेरका उखुवा कुरा आएको ताड, त्यो कोसेर त केटा हो, त्यो कुना कहाँ यत्रा यत्रा कोसेर होछन् घरमुनि भने पाकै मान्छेले। त्यहाँबाट जाँदाका तिनको छोरो पर्ने र म भएर ल अब जाउँ भन्ने कुरो भयो, उथर लाइट साइट त त्यस्ता कहाँ हुन्थ्यो र। त्यहाँबाट 7-8वटा सुपी बेटारेर जाँदाका जत्रो आँधीहुरी आए पनि आगो ननिम्निकन राति छ, डर पनि छ नि फेरि त्यो कुना आएको भनेपछि त तल त्यो उसको आएको, अनि अस्ति नै त हामीले गिठा अबेरमा ल्याएको थियौँ त्यो भरतपुरको घरको, अनि तल दकबारो माथि र सबभन्दा पल्लो घर त्यही हो, त्यहाँ गयौँ। त्यहाँबाट गएर फेरि त्यो बुद्धि कस्तो हो भने त्यो जान्टे एउटा दुइटा ल्याएर आएको भने दाइले त्यति गर्दा हुनन् हुन्थ्यो। 7वटा स्वाट्टै 7वटा गाडी लिएर आइयो, लिएर कहाँ खाने हो र गाडी खाने भने त के त्यो भन्छु।
सातवटा। त्यत्रा त्यत्रा बोक्न सक्न हो नि त।
एउटा दुइटा हो, खान त कसले खाए कसले मनलाई थाहा छ।
यो त भयो अब जेरी हाल्दै गयो।
हाल्ने भइयो। त्यहाँबाट यहाँ कुरो सुने यति भ्यासै हालिहाल्छु। त्यहाँबाट त कुनाका दाइले त जान्टाका उनी त टाठा मान्छे पोल्दैदेखि एउटा आइडिया लाउने
यसलाई उतार्नु पऱ्यो कि के उतार्नु?
घटाउने हो भने त यसलाई त भयो।
घट्यो त त्यत्रो त।
उसो भए यसलाई यसो गरौँ, यसैमाथि ठ्याक्कै राखौँ, यसलाई उता राख त।
हुन्छ।
यहाँ सम्झाएँ कुनाका दाइको कहानी सम्झाएँ भले यो रोचक छ पो गाडी। ए त्यो त टाँसिने हो को
खुटो पकाइदिनु पकाइदिनु।
त्यहाँबाट यहाँ सुन्न यति कुरो गर्छु ल त्यो तेल बसाल त। ए यो त उसा हाल्ने भनेको होइन र, तर यहाँ कठैभरि यो चम्चा निकाल त, चम्चा यति राखिदियो त्यो चप्पा खाम्लाको मैले यत्र
अँ त्यो उसमा सबै राख्ने होइन कि यसमा राख्ने बोक्छमा।
हाल त एक हाल यति एक चम्चाको खान मन लाग्छ गरे यार, यत्र बेर कुरा गरेँ छ
हुन्छ भयो कागती राख्नुहोस् त थोरै।
के थाहा दुध काट त। त्यहाँबाट यहाँ सुन्दै कुरो सुन्दै काम गर्दै गर्ने हो। त्यहाँ त कुनाका दाइले चाँटाको के लागेछन् भने त्यो राको बाल्दाखेरि तिनी आगाका झिल्का कता कता झरेका छन् भन्दै आएर त त्यो जसका घर हामी बसेका थियौँ स्वाट्टै त्यहीँ आएछन् बिहान।
ए
त्यहाँबाट म बिहान उज्यालो भएपछि त अब कोसेर खाएका खाइयो, नखाएका उनीहरूले कता आन्टीहाँ राखेका थिए घर न घर ल्याउने घर मारिहाल्ने, घर ल्याउने कुरो भएन। त्यहीँ राखेर घर आएर बसेको थिएँ बाहिर। त्यहाँबाट बुवा छँदै हो को गानी। त्यहाँबाट त बाउलाई सोध्न हो
मलाई अस्ति नै कागती निचार्दाखेरि भोलि उठेर निचार्नुहोस् भनेको त कागती निचार्न नसक्नु भनेको।
हो। त्यहाँबाट यहाँ कुरो सुन्न, त्यहाँबाट त आएर त के भनेछन् भने सिधै हिजो बस्न कहाँ गएको हो भने त्यहाँबाट फलाना कहाँ, त्यहाँबाट कोसेर कोर्न कोकन गयो त्यो भन्न हो।
यस्तो खानुहुन्छ?
मैले खुमेरमा भने चोरेर खाने तर नढाँट्ने मेरो फेरि गुण। अनि रह्यो के चिज रह्यो भने त्यसलाई बाटामा चौपारीमा मान्छेले देख्ने भेट्ने ठाउँमा नुन खुर्सानी पिसेर काँक्रा राखिदिने। त्यहाँबाट कोकन गयो त्यो भनेर खुमेरमा, त्यहाँबाट हो हो खुमे कहाँ छ कता होला समथिङ। त्यहाँबाट मलाई अबदेखि जान्छ जान्नुहोस्, कसले पठायो त्यो भन्न हो। पठाउनु त कसले, अब यसले पठायो भन्न भएन, ठुला मान्छे छन् यार। त्यहाँबाट आफै गएका हुँदै भने अबदेखि जान्छ जान्नुहोस्, जान्न दाइ भने। मलाई केही गर्नु होइन, मैले त अब शरण ढाँट्दै ढाँटिनँ, गएँ यति दिन यसरी गएको भने अबदेखि जान्न भने। त्यहाँबाट खुबै गाडी त्यो बोधाउनु फेरि हिजो कोसेर चढ्न त गयो त्यस कहाँ लौ कहाँ कसो कोसेर ठुल्ठुला कुरा गरेछ। जान्टाका दाइले त्यही लगाइदिएछन् दुई। त्यहाँबाट त रुँदै आएको गाडी। फेरि यहाँ पहिले केही भनिदिएस् त मलाई नभनेस् भन्ने, एउटा तैँले भनिदिएस् कि यहाँ पहिले बर्मा सोत्तर भयो गाडी कति बेरसम्म त त्यसको मेरो बोलचालै भएन त्यही केसाले।
बर्मा सोत्रो।
बर्मा सोत्तर भएको अनि ऊ बाह्र बाह्र भयो। सोत्तर फेरि दुई थरीका हुन्थ्यो हाम्रो त्यो कालमा, एउटा ठिक ठिकैको सोत्तर दुई चार दिनमा बोल्न उर्न सकिन्छ भन्ने खालको, एउटा फेरि बर्मा सोत्तर भन्ने हुन्थ्यो। त्यो सोत्तरसित सितिमिति बोलिनेवाला कोही होइन को।
बर्मा सोत्रो।
बर्मा सोत्तर भयो अनि त्यो रमा त्यो स्वाद हो दाइ ल्याएको घर आगो लगाइदिएको होइन हो कि होइन। भैँसीलाई बरु घाँस काटेर त्यो काटेर राखेको घाँस मैले दिएँ अलिकति, जसले त्यो जाति ती पुऱ्याउने कन्जुसाइ गर्थेँ नि तिनीहरूको, नत्र मैले भैँसी फुकाइदिने त्यो भैँसीको गोबर कोही कोही फेरि पिचासुरले के गर्दैछन् भने त्यो गोबर लगेर त्यो बल्ल बल्ल पानी अहिले पो धारा धारा घर घर छन् गरेर अनि उथेर त कुन्टा गएर पानी बोकेर ल्याउन पर्थ्यो, त्यो गोबर लगेर ऊ हालिदिने भैँसीलाई ताउला हालिदिने, त्यहाँबाट त्यो पछि त भैँसीले नखाने।
हजुर।
त्यस्ता असत मैले गरिनको फेरि।
ए
त्यस्तो गर्ने एउटा टोली थियो, पिचासुरको टोली थियो। मैले सिरक फालिदिने गरेँ, मान्छेलाई डराउनु दिने गरेँ। डराउनु दिने किन गरेँ भने कहिलेकाहीँ साँच्चै भूत प्रेत आउँदा दिन पनि होइन, यो कमालीले उछारे गऱ्यो होला भनेर तिनीहरू डराउने केही चिज पर्दा दिन पनि नडराउन् भनेर त्यस्तो गरेँ। अर्को धामी झाँक्री केसमा चाहिँ मैले भैँसीलाई पाडा फुकाइदिने, कुरौनी खाने, भैँसीलाई पाडा फुकाएर दुध दिने त्यस्ता गरेँ। किन भन्दा धामी झाँक्री भन्ने हुन्नन्, यो यिनीहरूले खाने बाटो गर्नु आफैले गएर पाडालाई दुध खुवाउने, आफै धामी बस्न आउने नि हुन्छन्, यो धेरै भरमा नपर भन्ने सन्देशलाई कुरो बुझ्यौ नै भयो भने अब भयो हेर बरु अब यो अब नि मुस पनि सुन, मैले यो आन्दोलन गर्छु, अब हालौँ कसरी हाल्ने यो ट्याम्ती पारौँ ल्याउ।
बुझेँ। डाँडो राख्ने त्यो कागजको तख।
कागजको त दुलो पार्ने होला, यो पुछु हात त्यसैले
हुन्छ।
त्यो रङ लगाएको, यो रङ हाल्यो आज सबै स्वाद लागेको छ बरु मलाई होइन, तर यो रङ हालेको मलाई स्वाद लागेको छैन है।
हुन्छ।
यो आफ्नो आफ्नो विचार व्यक्त गर्न पाइन्छ।
अबदेखि नराखौँ ल।
तिमीले नि त्यस्तो मैले केही कुरा चित्त दुखाएको छु नि भन, उसले खुलेर भन। तर यो त ल हेर त यस्तो बस्ने हो त यार, यो लेग्रो रङको खाने चिज होइन यो। खै ऊ हाल्छ खोइ त केमा यसा हाल्ने हो?
के तेल राख्नु त त्यसलाई,
कुन चाहिँ कहाँ गयो?
त्यही छ।
कठै भरि त्यस्तरी खाजा खाइन्थ्यो, त्यस्ता दिन थिए। तर जे भयो नि जसो भयो नि अहिले त कसै कहाँको त मान्छे घर जाँदा अब जस्तै त्यो कुना गाउँ भने नि त्यत्रा त्यत्रा घर पसल दोकान तिनी वरिपरि खेतीपाती। अहिले जसका घर जान्छु त्यो घर थोत्रेको चोर्केको ढोका लागेको पाटा बाँझै मुटु हुर्केर आउँछ अनि मलाई कठैभरि जति त्यही पिर पर्ने हो चाहिँ। यो आफूले दुःख सुख गरेको गाउँघरलाई बुझेको भएर जति ती पिर पर्ने हो छ। मन त भक्काने नि को अनि दुलो एउटो पारो कि दुईवटा पारो
एउटो दुईवटा पाउनु,
हो र कत्रो पारो भने फेरि अन्त म त जान्छु अहिले अब्जसमा पर्ला गाडी।
एउटो काट्दैन काटेर।
इस यस्तो गाडी घन थापे यो उदाउन भन्ने नि त हुन्थ्यो गरेर बरु हिच्चिङ गर्न राखेको थियो त उदाउने पनि अझ। ए धेरै ठुलो भयो क्या गाडी यो त विद्या नष्ट सेल हाल्ने जत्रो भएछ गाडी दुलो त हेर्तो
अब के गर्नु यति ठुलो काटेर?
तुनमेलाई
ए आगामा गरिदिउँ, पोलिदिउँ,
लाइटर छ पख त, त्यही त लाइटरको नि आगो हुन्छ को।
आगाले पोलिदिउँ कि हो, त्यही हुन्छ भनेर पोल्नु यसरी।
छ्याङ्गै भयो भने
पहिला तेल तात्नु पऱ्यो कि
आइडिया चाहिँ हेर न, हामी पहिला कति सुहाउँछ होला ऊ हिसाबले यस्तै गराएर सर्लकै निचरिस् त नि।
हुन्छ।
इस गयो अनि त्यो फुसेको त एउटा भएन बरु ठुलो होइन र, ठुलो भयो होइन।
मैले के भनेको थिएँ भने
अर्कातिर काट्छु को पक्तो।
यसलाई पुरै त्यस्तै गराइदिउँ, अनि अर्कालाई फेरि
अर्कालाई भन्नाले अर्को फेलो नि धुने,
अर्को फेल्नु कि यसलाई यस्तो गराइदिउँ, यसलाई पोलौँ अनि यताबाट
त्यही त यताबाट अर्को दुलो पार्छु भनेको मैले। अर्को दुलो त उ गरेर पार्नु परेको, अब त काटेर ठुलो हुने हो त
घोच्नुहोस्। अझ ठुलो भयो।
होइन। अहिले त बाहिर बाहिर घुमाउँछु को त्यो तातो त्यसो गरौँ त। अब रन्कौ तोली हुन लाग्छ भयो डेरी भयो फुर्यो गाडी किसी हुने भयो गाडी पक्तो खाइ हुन्छ को आज।
हुन्छ खै
मैले फेरि यस्तै चिल्ला चाल्ला यस्ता खान्न खासै।
खै हेर मैले अस्ति त्यो पानीपुरी
ल ल ल हेर बरु हेर अब कस्तो आकृतिको बनाउने भन्ने कुरो यहाँ प्लान बनाएर जाऊँ को कसले।
दुईवटा भएको तिनवटा
दुइटा त दुईतिर दुलो परेर हो, दुइटा बनाउँदा पनि मिठै हुन्छ को अन्य गरौँ। त्यो झाँझर झाँझरले झाँझर अब त्यो साग छोडिदियो भने यता चाँचने गरेर यहाँ डढ्छन्, त्यो लपे यसरी निकालेर यसमा हाल्ने हो।
मलाई थाहा छैन, मैले गराउँछु।
त्यो आज मसित तिमी सानसाना सँगै चोर्न जाने, त्यो बिराम गर्न जाने, अरूभन्दा पनि त्यो भैँसी दोएको गाडी त्यो दुहुन नजानेर दुहुनी मान्छे ल्याएर जानेको। इस उता फोहोरो उता फोहोरो निक्लिन्छ यार। पर्खै गरौँ पारा आउला जस्तो चाहिँ छ। पहिलो एकचोटि विचार गरौँ पहिलो पर्छु है।
हुन्छ।
ल यता हेर।
ए जेरी ए भगवान्,
भो लीला हुने भयो बरु लीला जेरी भन्दा नि त्यो उसमा त्यो तिहार बेला एउटा आउँथ्यो नि त्यो फुर फुर आएको।
भयो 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 भयो, धेरै नगराउनु।
ल विचार गर त भने कस्तो भयो। ल हेर्दी एक नम्बर भएछ बरु जेरी, ल एक नम्बर
ए जेरी त यस्तो पनि जेरी हुन्छ।
नकरा जस्तो खाने खाने हो एक नम्बर भएछ। फुर्न त फुर्यो कर किसिम भयो भने जेरी त यसा त्यो कराईमा हालिहाल त लुजु त भयो भयो।
भयो त्यसै यस्तो पनि जेरी।
त्यहाँ राखो, यो नयाँ हो गाडी तरिका नयाँ हो, त्यहाँ राख त, त्यहाँ च्वार्र पार्छौ।
बो तपाईँले नराख्नु अब मैले राख्छु है।
ल हेर अब त्यहाँ त्यो यसो गर एकछिन त्यहाँ चोम्न दियो त्यसलाई।
पाक्दैन पाकेन राम्ररी यो त खासै। ए अब त नपाकेर
नपाकेर होइन पो, डेरी त्यो चिनी हालेर हो त्यसमा। एकचोटि एउटा मात्रै बनाउँछु नि है। ल पस्यो, ल त्यहाँ
भएन भरे भएन। पिठो गिलो भयो क्या यो त।
आफै पानी धस्कायो धस्काइ गर्छ एउटा
भयो भयो, धेरै नराख्नु न, भयो के। एकचोटि चार पाँचवटा खानु हुन्छ।
यस्तो। अनि यो राम्रो भए सबै मैले गर्दा भन्ने, बिग्रे पार मैले गर्दा भन्ने, आफै पिठो खनाएको खनाइ गरेको कसले भए पानी काटै त बरु थैलो खोज्नु, थैलो खोज्न जानु पर्यो।
नो यो काटै भयो, यो त भएन, फेरि अर्को गर्नु। अनि यतिकिन पिठो पनि ल्याउनु पर्छ। यस्तो यस्तो त जेरी खाइँदैन न,
यस्तो अनि पहिला यति चाकचुक पऱ्यो त चढाइदिनु पऱ्यो कि किन त्यो परमात्मा पितृहरू देवता देवता भगवान् आत्मा सबैले खानु पऱ्यो।
काँचै निकाल भनेर त
यो त अलि काँचै छ क्या बरु, यति अग्नि देवतालाई
त्यही यस्ता पनि जेरी पाउँदैछन्।
कुरो सबै ठिक छ हेर। ऊ भयो
त्यो जेरी नभएको
थैलो काटा बिग्रन्छ एक नम्बर। ल चाख त विद्याको सब जेरीमा आउने जे तान्तो अनि जेरीमा आउने पनभरि आएको छ ल, हो कि होइन?
तातो हो र नि। त्यही पनि मैले चास्मी गराएर उसले राम्रो गराएको छु नि, नत्र हुनुहुन्छ। तपाईँको यस्ता थियो
मलाई यस्ता चिल्ला चाप्ला यस्ता खानै स्वाद लाग्दैन को
के को लाउस् त त्यो लाग्ने जो हुन्छ खासै है। त्यो बनाउँदा बित्तिकै कपकपी पारेर पुरै
बिग्रियो छ। उसलाई दिनु नि यस्तो बनाएछ भन्छन् भने त मैले खाएको भने त्यो कुरो बुझ्दिनँ को एकदम। त्यति लाग्छ
भो मैले त खानु अहिले त पछि खान्छ। जेरी जो नभएर रिस उठेछ आफूले
यता यता हालेको लु टप्प पारी हालिहाल्यो भने त भिज्छ। यस्तै जाउँ गरेर अनि जेरी भन्ने ल अरे एक नम्बर भएछ यो चालो त्यो थैलो खोज जाउँ।
बिगाउनु त भयो को पिठो चाहिन्छ कि यसमा यतिकै अझै।
एक नम्बर भएछ हेर, धेरै कुरा नभर हस् एकछिन। यसलाई यसो गरौँला पो, यो छ नि यसलाई यता राखौँ, यसलाई झन् बिस गरी कराकुरो मुछेर लास्टमा पिठा हालेर फेरि पकाउँला। डल्लो डल्लो जो थैलो हुन्छ थैलो। त्यो भएन मैले यो खान्छु र गाडी देख्यो भने फेरि गाली गर्छ।